छोड्नु हुँदैन कि समाजवाद होइन भने मृत्यु। माओवादीलाई मात्रै ठेगानमा ल्याइएन कि कमल थापालाई पनि ठेगानमा ल्याइयो नि त। कसरी प्रचण्ड केपी ओलीको झोला बोकेर हिँड्छन् त? लाज लाग्नुपर्ने हो नि त यिनीहरूलाई। सल्लाहकारभित्र पनि कसरी गरे त भने मुख्य सल्लाहकारलाई उहाँ अमेरिकाको राजदूत बनाउनु छ। पोलिटिक्समा जे कुरा भनिन्छ त्यो कुरा गरिँदैन। सुन्दरीहरूले जहिल्यै पनि बिकिनी देखाउँछन्, तर युवाहरूको आकर्षण बिकिनीभित्र के छ भन्नेमा हुन्छ। युवाहरूले बस बिकिनी हेरेर चित्त बुझाउनुपर्छ। राजनीति पनि त्यस्तै हो।
होइन बाबुरामजी सिमानाको कुरा गर्ने बेलामा टुँडिखेल मिचियो भनेर हिँड्नु भएको छ।
रवि लामिछानेको प्रकरणमा जत्रो चाहिँ जनआकर्षण हुनुपर्ने त्यही ठाउँमा ज्ञानेन्द्र शाहीलाई झन्डै मारियो, चासो नै व्यक्त गरिएन। गुठीमा त्यत्रो प्रतिक्रिया देखियो, तर लिपुलेखमा कुनै प्रतिक्रिया देखिएन। राजनीतिक दलहरू प्रतिबन्धित थिए, तर 3000 उद्योगहरू खुलेका थिए। अहिले ती 3000 उद्योगहरू समाप्त भए, 200 राजनीतिक दलहरू खुले। कुन चाहिँ लोकतन्त्र हो, कुन चाहिँ समाजवाद हो त? त्यो त मैले भनेकै छु, यो प्रजातन्त्र होइन, मबोक्रेसी हो भनेर।
होइन, लोक गर्दा
कुरै त्यही हो त। किन दल खोल्न पाउनु र मत हाल्न पाउनु मात्रै लोकतन्त्र होइन। प्रचण्डले बाबुरामले जे सम्मान हिजो पाउँथे, केपी ओलीले नाकाबन्दीका पालामा समयमा जे सम्मान पाइरहेको थिए पाउँछन् त आज त्यस्तो सम्मान। धुलो पिठो बनाऊ, यिनीहरू च्यानका हड्डीहरू हुन् भन्न सक्छ। आफ्नो मुलुकमाथि अतिक्रमण हुँदाखेरि किन एक शब्द बोल्न सक्दैन त? किन राजनीति यस्तो छ त भन्दा नागरिक जनता पनि नागरिक भएको छैन नि त। अहिले प्रधानमन्त्रीले नेकपाको मात्रै प्रतिनिधित्व गरेको छु भन्न पाइन्छ र? जुन एउटा जाँड खाएर उनले सिल्कियरमा बवन्डर मचाएका थिए, त्यो एनआरएनको चिफ बनेको त 62 लाख नेपालीको, जसरी 3 करोड नेपालीको प्रधानमन्त्री केपी ओली हुन्, ती 62 लाख नेपालीको लिडर त्यो भट्ट हो भनेको थिएँ मैले। जाँड खानु मन लाग्यो खाएँ, के के गर्न मन लागेको छ गरेँ भन्न पाइन्छ त? गुठीमा त्यत्रो बोल्ने मान्छेले काठमाडौँ काकाकुल हुँदाखेरि किन एक शब्द नबोलेको त? ऊ नेतृत्वले हामीमाथि बेइमान गरेकै हो, यो कुरा हामी कसैले भन्न चुक्नु हुँदैन। मसँग किन क्रुद्ध हुन्छ? म तिम्रो लागि बोलेकै होइन, म त 100 वर्षको नेपालीलाई हेरेर बोलिरहेको छु। अहिले पुर्खाले कत्रो मिहिनेत गरेर यो देश बनाइदिएका थिए। यस्तै हुन्छ भन्ने जानेको भए नाला पानीमा हाम्रा पुर्खाहरू रगत बगाउँथे होला त। त्यसकारणले इतिहासको कडीलाई हामीले चाहिँ भारतीय पक्षले चाहिँ नक्सा हाम्रो फाइनल हो, नेपालले जे गर्नुपर्छ गरे हुन्छ भनेपछि के त चाइनालाई ढुङ्गा हान्ने त कि युद्ध गर्ने? अब यहाँ जे मन लाग्यो त्यो एकतर्फी गरिदिन्छ उसले। तथानाम नेपालीलाई गाली गरिरहेछन्, तथानाम यी माग्ने हुन् खाते हुन् भने जस्तो गरेर आउनु पर्ने मान्छे नआउने, नआउनु पर्ने मान्छे आउनु, ठेगान लगाइदियो नि केपीले, यति त गरे नि त। जस्तो मै निर्वाचनमा गएँ भने के हुन्छ त भोलि? ज्ञानेन्द्र शाहीहरूको भिड पनि मण्डेलामा नाम मात्रको हुन थाल्यो अरे भनेर रवि लामिछाने र चाहिँ गुठीमा त्यत्रो जनशक्ति प्रदर्शन गर्ने नेपाली जनता ज्ञानेन्द्र शाहीदेखि लिपुलेखसम्ममा किन उकिमार्थ देखा पर्दैन त?
रवि लोकतान्त्रिक समाजवाद भनिरहेका छन्, कोही वैज्ञानिक समाजवाद भनिरहेका छन्।
अहिलेको समाजवाद चाहिँ खच्चड समाजवाद हो। यो संविधानले मैले बनाएको भनेर आफैले भनिहाले। प्रचण्डले नै भनिरहेछन्, कडा सङ्घर्षको लागि आह्वान गर्छु भनिरहेछन्, आफै चाहिँ सत्तामा छन्, मिल्दैन नि त। हरेकचोटि बोल्दाखेरि प्रचण्डको मुखमा एउटै कुरा छ, ढिलो चाँडो म प्रधानमन्त्री हुन्छु। कोही प्रधानमन्त्री भएर के हुन्छ ल भन्नु त मलाई? यस्तो निरङ्कुश राजाले देशका नेताहरूले चाहिँ राजनीतिक गतिविधि गरून्, भाषणबाजी गरून् भनेर टुँडिखेल छुट्याइदिएको होइन। सार्वजनिक जग्गाहरू देशव्यापी रूपमा हडप्ने एउटा दौरै चलिरहेछ। जनता नै अगाडि आउनु पर्यो। हिजो जस्तो राजाले टिको लाएर मन्त्री प्रधानमन्त्री बनाइदिने स्थिति त अहिले छैन।
दर्शकवृन्द, पछिल्लो घटनाक्रममाथि केन्द्रित भएर कुराकानी गर्नका निम्ति राजनीतिक विश्लेषक प्राध्यापक डाक्टर सुरेन्द्र केसीसँग कुराकानी गर्न गइरहेको छु। डाक्टर साहब स्वागत छ।
हवस्, धन्यवाद।
सीमा मिचिएका विषयमा मानिसहरू बोलिरहेका छन्, सत्तासीन पार्टीका भातृ सङ्गठनहरू पनि बोलिरहेका छन्, स्वस्फूर्त नागरिकहरूले पनि आम सञ्चार माध्यमदेखि सामाजिक सञ्जालमा विरोधको स्वरहरू उरालेको देखिन्छ। तर यो घटनाको संवेदनशीलतालाई कतिको बुझेर ती आन्दोलनहरू भइराखेका छन् भन्ने पाटोमा अलिकति पर्गेल्नुपर्ने जस्तो देखिन्छ। विषयको संवेदनशीलता र अहिलेको विरोधको स्वरको एउटा वैचारिक पक्ष, कूटनीतिक पक्ष र त्यसको राजनीतिक पक्ष सबै कुरालाई हेर्दा मिलेको छ तालमेल? त्यस्तो
एकदमै मिलेको छैन।
कसरी बिग्रिरहेछ त? के हुनु पर्थ्यो?
यो हुनुपर्थ्यो के भने यो के भएको हो भनेर पहिला बुझ्नु पर्थ्यो। लिपुलेख के भएको, लिम्पियाधुरा के भएको, कालापानी के भएको, महाकाली सन्धि सही गरियो नि त होइन, 20-22 वर्ष त भइगयो क्यार, अहिलेसम्म किन कार्यान्वयनमा नआएको? अब यी सबै कुराहरू नबुझिकन यो जे सीमा सम्बन्धी विषय अगाडि आएको छ त्यसमा बोल्नु, प्रतिक्रिया दिनु, जुलुस निकाल्नु त मैले त्यो अर्थै देखेको छैन। बालुवाटारको बैठकको समेत मैले अर्थ देखेको छैन।
जस्तो यो विषय जे अहिले सीमा मिचिएको विषय अगाडि आएको छ, यसमा नेपालको भू अखण्डता र नेपालको राजनीतिक स्थितिलाई चिनिया सुरक्षासँग जोडेर हेर्ने चिनिया मामला पनि छ, तर उनीहरू किन मौन छन् भन्ने प्रश्न पनि उठेको छ।
होइन, उनीहरू त परिपक्व कूटनीति, शान्त कूटनीति, क्वाइट डिप्लोमेसी उनीहरू त्यो चलाउँछन्। अब जसले चाहिँ शान्त कूटनीति गर्छ त्यसले त सबै कुरामा प्रतिक्रिया दिएर हिँड्दैन नि त। जस्तो यो लिपुलेकको पनि जो कुरा आयो यहाँ, चीन र भारतले लिपुलेकमा चाहिँ अन्डरस्ट्यान्डिङ एउटा गरे, संयुक्त विज्ञप्ति जारी गरे भन्ने कुरा आयो। नेपाल पक्षको प्रतिरोध लगत्तै, त्यो पनि सरकारको होइन, पब्लिक पक्षको, बौद्धिक पक्षको प्रतिक्रिया लगत्तै चाइनाले के भन्यो भने त्यसो भने तिमीहरूको के कागजपत्र ल्याउन त, त्यसमा हामी छलफल गर्न तयार छौँ भनिदियो चाइनाले। इन्डियाले त केही पनि भनेन। ठिक त्यसरी नै यो चोटि पनि चाइना बोलेको छैन, बोल्ने सन्दर्भ आएको पनि छैन होला, तर भारतीय पक्षले चाहिँ नक्सा हाम्रो फाइनल हो, नेपालले जे गर्नुपर्छ गरे हुन्छ भनेपछि कहाँ पुग्यो त कुरा?
तर डाक्टर साहब, एउटा अनौठो विषय, त्रिपक्षीय बिन्दु हो लिपुलेक भनेर भनिएको छ, तर भारत र चीनले एउटा समझदारी गरेर एउटा सम्झौता गरेर त्यहाँ अगाडि बढे। यहाँ चाहिँ किन चिनिया पक्षको पाटो चाहिँ उठाइँदैन भन्ने पनि प्रश्न छ। आखिरी नेपाली भूमिमाथि बदमासी गर्ने त चीन र भारत दुइटै हुन् नि त, तर किन यहाँ भारतको बढी आलोचना, चीनको चाहिँ मौन समर्थन भइरहेछ भन्ने कुरा।
होइन, चीनको यो छ नि त तरिका। जस्तो अघि पनि मैले भने नि त, यो प्रकरण आउने बित्तिकै तपाईँहरूको त्यो कुरा हो भने कागजपत्र लिएर आउनुहोस् न त, हामी वार्ता गर्न तयार छौँ भन्यो चाइनाले। अब के त चाइनाले ढुङ्गा हान्ने त कि युद्ध गर्ने भनिसक्यो त उसले, तिमीहरूको केही कागजपत्र छ भने त्यो कागजपत्र लिएर आओ, म वार्ता गर्न तयार छु भने सिद्धिएन कुरा। अब यतापट्टिले चाहिँ ठिक छ, कालापानीमा लामो समयदेखि सेना छ, सुस्ताका विवादहरू छन्, अन्य विवाद पनि छ, टनकपुर पनि यसै गरी किचोलो गरेर सिध्याइदियो भारतले होइन। तिमीहरूको कतिपय कुरामा दुःख मनाउँछ, त्यसमा बसेर छलफल गरौँ न त भनिदियो भारतले भनेदेखि कुरा सिद्धिहाल्छ नि त। जस्तो अहिले नक्सा जाहेर गर्यो होइन, एक्ज्याक्टली हो, त्यही कारण किन यस्तो भयो भनेको छ नि त बाबुले, त्यही कारण नेपालीहरूसँग मनमा चाहिँ भारतप्रति एक प्रकारको आक्रोश छ क्या।
तर भारत त्यसो भन्ने पक्षमा देखिएन।
जस्तो अब यति मात्रै कुरा होइन नि त, होइन, बर्खा लाग्छ, कोशी होस् गण्डकी होस्, उसले के गरिदिन्छ, त्यो चाहिँ फाटो हालिदिन्छ, हामी डुबानमा पर्छौँ। अब अनि हिउँद लाग्यो खोलिदिन्छ, हामी खरेरीमा पर्छौँ, अनि मन दुख्दैन किसानको, चसक्क बित्छ नि त। अब खेती गर्ने बेला भयो, खेती गर्ने बेला भएपछि जलमग्न हुन्छ, गाउँबारीमा पानी लाउनु पर्ने भयो, पुरै सुक्खा गराइदिन्छ। अनि हामीले त्यसको दोष चाइनालाई लाउनु त मिलेन होला नि त, उसले नै त्यो गरिरहेछ। यी कारणहरू हुन् जसले गर्दा हाम्रो भारतसँग एक प्रकारको एउटा कुण्ठा, एक प्रकारको आक्रोश रहिरहन्छ जहिले पनि। चाइनाले यो गरिरहनु परेको छैन, गर्दैन। जस्तो एउटा किताब छ मैले पढेको, इन्डियन राइटर लेखेको, दास भन्ने त्यो राइटरको नाम हो। 1400 चान्चुन किलोमिटर सिमाना छ हाम्रो टिबेटसँग, जो चाइनाको भाग हो। त्यो सीमाङ्कन गर्दा 1960को दशकमा यो हो, त्यो सीमाङ्कन गर्दाखेरि 307 किलोमिटर जमिन उसले हामीलाई बढिदियो भन्ने चाहिँ त्यो इन्डियन राइटरको किताबमा मैले पढेको। मैले नेपालको कूटनीतिक इतिहास भन्नेमा यो कुरा चाहिँ उद्धरण पनि गरेको छु रिफरेन्स सहित। अब यही कुरा इन्डियाले हाम्रो हकमा गरिदियो भने त्यही काम म एसडी मुनिलाई उद्धरणमा लिएर उल्लेख गर्छु नि त। जस्तो चान्चुन 18 जति एकतर्फी बाँधहरू इन्डियातर्फ निर्माण गरेको छ उसले, त्यसले गर्दा जहिले हाम्रो यो कपिलवस्तु इत्यादितिर चाहिँ डुबान पर्छ, जहिले एकचोटि मात्रै जहिले पनि। अब अनि किन डुबान पर्यो त भन्दा उसले उताबाट चाहिँ बाँध बाँधिदियो। अब अन्तर्राष्ट्रिय कानुनले पनि लो राइपरियन र अप्पर राइपरियन भन्ने सिद्धान्त हुन्छ। लो राइपरियन तल्लो तटीय राष्ट्रले सर्टेन विषयहरू, सर्टेन अनुशासन मान्नुपर्ने हुन्छ, सर्टेन पद्धतिहरू मान्नुपर्ने हुन्छ। तल्लो तटियाले, मल्लो तटियाले पनि, अप्पर राइपेरियन जसलाई भनिन्छ, मल्लो तटियाले पनि सर्टेन त्यसका चाहिँ यो पर्यावरण होला, बाँधका कुराहरू होलान्, अनि सिँचाइ उपयोग गर्ने कुराहरू होलान्, त्यसमा कतिपय कुरा मान्नुपर्छ मल्लोले पनि। अब यहाँ जे मन लाग्यो त्यो एकतर्फी गरिदिन्छ उसले, गरिदिएपछि के हुन्छ, डुबान यता पर्छ। अनि त्यसपछि त अनि चाइनालाई गाली गर्ने कुरा त आएन नि त। हो, यो कारण हो जसले गर्दा नेपाल भारत सुसम्बन्धमा चाहिँ जहिले पनि एउटा अविश्वास र अब अहिले मिडियामा म के कारणले म देखिरहेको छु त्यो मैले बुझ्न सकिनँ, कारणको पृष्ठभूमि मैले फलो गर्न पाइरहेको छैन। सोसियल मिडियामा एउटा कुरा के आयो भनेदेखि तथानाम नेपालीलाई गाली गरिरहेछन्, तथानाम यी माग्ने हुन् खाते हुन् भने जस्तो गरेर अब नेपालमा फेरि त्यसको प्रतिक्रिया आउँछ नि त। हो, यी कारणहरूले गर्दाखेरि चाहिँ भारततर्फ अलिकति जहिले पनि नेपालीहरूको मनमा गुनासो रहने, चाइनातर्फ यी कुराहरू एकदमै न्यून हुने, यसको पछाडि चाहिँ यो कारण रहेको हो।
डाक्टर साहब, मैले किन यो यहाँको विरोधको स्वरमाथि प्रश्न गरेको छु भने विरोध हुनु स्वाभाविक छ, मानिसको मनमा, नेपालीहरूको मनमा चोट पुगेको छ, तर सरकारले जुन ढङ्गले कूटनैतिक कदमद्वारा यो कुरालाई हल गर्नुपर्ने हो त्यो कुरामा सरकार पनि संवेदनशील नदेखिने, सरकारले जारी गरेका वक्तव्यहरू पनि शङ्कास्पद जस्तो देखिने र विरोध पनि उठिरहने यो स्थिति आउँछ भन्ने खालको एउटा पाटो भयो क्या। मानिसमा एउटा कुन्टा पिर चोट त छँदैछ नेपालीहरूमा, अर्कातिर सरकारले जवाबदेही ढङ्गले काम नगरेको स्थिति छ। अब यो बिचबाट के पैदा हुने खतरा रहन्छ भन्ने पाटो पनि एउटा मान्छेहरूले आकलन गरेका छन् कि यो विषय, किनभने यो सङ्कटलाई अब यो समस्यालाई कसरी हल गर्ने त भन्ने कुरा चाहिँ एउटा गुमरामा परे जस्तो देखिन्छ, किनभने कूटनीतिक पहल पनि सही ढङ्गले अगाडि बढेको देखिँदैन, सरकार पनि जवाबदेही ढङ्गले बोलेको देखिँदैन, विरोध पनि चलिराखेको छ। यस्तो बेला विषयले अर्को विषय भड्किने र अर्को स्थिति पैदा हुने खतरा रहँदैन भन्ने
अब जे सिनारियो अहिले देखाउनु भएको छ त्यो सिनारियो किन विद्यमान छ भन्ने कुरा महत्त्वपूर्ण छ। मैले देख्दाखेरि चाहिँ यो स्थिति खडा गरेरै नेपालको स्थायित्व र समृद्धिको बाटोलाई चाहिँ विभिन्न अन्यान्य विषयमा लगेर नेपाल र नेपालीलाई जाकिदिने, अनि त्यो जाकेबाट उत्पन्न भएको जुन विषम परिस्थिति हुन्छ त्यो आफ्नो पक्षमा पार्ने दुराशय चाहिँ यहाँभित्र अन्तर्निहित छ। जस्तो अहिले नै पनि परराष्ट्र मन्त्रालयका हामीले एउटा विज्ञप्ति हेऱ्यौँ, त्यो विज्ञप्ति कसले जारी गरेको भन्ने पनि छैन।
छैन, त्यही भएर शङ्कास्पद हो भन्ने छ।
यो देखाउनु पर्ने त्यो इङ्ग्लिस बुझ्नेहरूलाई देखाइयो, नेपाली बुझ्नेहरूलाई, नेपाली बुझ्नेले त गरि नै रहेको छ नि यो के भएको भन्ने कुरा। नेपाली स्पिकिङलाई के भन्न बाँकी छ र? केही पनि भन्न बाँकी छैन। के भएको भन्ने कुरा त परराष्ट्रले दिनुपर्ने टार्गेट ग्रुप भनेको त अङ्ग्रेज अन्तर्राष्ट्रिय भाषा ज्ञाताहरूलाई हो नि त। त्यो नगरिकन उसले यस्तो खालको एउटा शङ्कास्पद विज्ञप्ति जारी गर्यो। अब त्यसपछि उसले चाहिँ यसमा लामो समयसम्म कुनै पनि गृह कार्य गरेन। इपिजी डल्लै छ त्यहाँ, महाकाली सन्धि पञ्चेश्वर डल्लै छ त्यहाँ, यावत विषयहरू असरल्लै छन्। त्यहाँबाट नेपाल र नेपालीको ध्यान चाहिँ डिट्याक्ट गर्न यो विषय ल्याइएको छ। इपिजीबाट अनि महाकाली सन्धिबाट अब 1950 सन्धि पुनरावलोकन गर भनिरहेको छ नि त नेपालीहरूले त, हो त्यहाँबाट। र अरू कतिपय विषयहरू चाइनासँग चाहिँ अर्को पहुँच निर्माण गर्ने, पारवन सुविधा लिने जस्तो कुरा लगायतका विषयहरू त्यहाँ उठेका छन् नि त। त्यहाँबाट ध्यान मोडेर यो विषय उठाएको वास्तवमा सत्ताधारी दलका भातृ सङ्गठनहरू स्वयं फुटपाथमा आउनु त कुनै अर्थ छैन नि। आफ्नो प्रधानमन्त्रीलाई गएर भने भइगयो नि, अब सडकमा भन्नुपर्छ यो कुरा, आफ्नो पार्टी कार्यालयमा नेतालाई भन्दै भइगयो नि त।
डाक्टर साहब, ठ्याक्कै यही प्रसङ्गमा यो यस्तो स्थितिमा जटिल ढङ्गले अगाडि बढेको भू अखण्डतामाथि नै एउटा हस्तक्षेप हुने स्थिति आइसकेको बेला सरकारले जवाबदेही ढङ्गले कूटनीतिक पहल थाल्नुपर्ने, जवाबदेही ढङ्गले जनतालाई आश्वस्त गर्नुपर्ने, आफ्ना विभिन्न संयन्त्रहरूलाई त्यही ढङ्गले परिचालन गर्नुपर्ने ठाउँमा प्रधानमन्त्रीले भर्खरै एउटा डिसिजन गर्नुभएको छ, आफ्ना सल्लाहकारहरू सबैलाई राजीनामा गर्न लगाउनु भएको छ।
त्यो विषयले कताको विषय कता के भए जस्तो, जनताले नबुझे जस्तो, प्रधानमन्त्रीको मनोविज्ञानले कतातिर के काम गरिरहेको छ भन्ने कुरामा थप प्रश्नहरू उठेका छन्। यो राजीनामा गर्न लगाउनु, यतापट्टि कूटनीतिक पहल सही ढङ्गले नआउनु, यी पाटोहरूलाई तपाईँले कसरी हेर्नुभएको छ?
यो पनि यता तान्ने षड्यन्त्र हो यो। अब मान्छे सबै लिपुलेकपट्टि थिए, अब बालुवाटारतिर आउने भए। अब बालुवाटारबाट आउँदाखेरि पनि कसरी हानिरहेछ प्रधानमन्त्रीले भने उनको लक्ष्य मन्त्रीहरूलाई कसरी तलमाथि गर्ने भन्ने छ। सुरुवात सल्लाहकारबाट गरे, सल्लाहकारभित्र पनि कसरी गरे त भने मुख्य सल्लाहकारलाई अमेरिकाको राजदूत बनाउनु छ। यो मान्छे त्यसैले भनिन्छ नि, पोलिटिक्समा जे कुरा भनिन्छ त्यो कुरा गरिँदैन, जे कुरा गरिन्छ त्यो कुरा भनिँदैन। ठिक त्यसरी नै सुन्दरीहरूले जहिल्यै पनि बिकिनी देखाउँछन्, तर युवाहरूको आकर्षण बिकिनीभित्र के छ भन्नेमा हुन्छ। तर कसले बिकिनी देखाउँछ र? कसले बिकिनीभित्र माल कसले देखाउँछ र? युवाहरूले बस बिकिनी हेरेर चित्त बुझाउनुपर्छ। राजनीति पनि त्यस्तै हो। यी विज्ञप्तिहरू हेर्ने हो, यी मुक्कामुक्कीहरू हेर्ने हो, वास्तविक कुरा कहिले हेर्न नपाउने हो। अब हामी पो सूक्ष्म तरिकाले हेर्छौँ र यसको सम्भावनालाई आकलन गर्छौँ। मलाई के लागिरहेछ भने यी मध्ये एउटा चतुरेलाई अमेरिकाको राजदूत बनाउने दुराशय छ यहाँभित्र। अब हामी यो किन यस्तो गर्यो भन्नेमा छौँ। अब प्रधानमन्त्रीको समष्टिमा के छ, लिपुलेको धान बालुवाटारमा खिच्ने मन छ। अब यो गरेपछि त यो जो सडकमा उत्रिनेहरू हुन्, मै पो सल्लाहकार हुन्छु कि भन्ने कान टाढा पार्ने भयो नि त। अब मानिसहरू सल्लाहकारतिर चाहिँ केन्द्रित हुने भए, उनले छोरी कुटेर बुहारी तर्स्याउने भन्या जस्तो अब मन्त्रीहरूको मनन त अलिक ढ्याङ्ग्रो ठोकियो नि त। किनभने प्रधानमन्त्रीको टार्गेट मन्त्रीमा फेरबदल गर्ने हो क्या। समष्टिमा लिपुलेकको ध्यान बालुवाटारमा ल्याउने तात्कालिक रूपमा चाहिँ यो हो। अब दीर्घकालीन रूपमा प्रधानमन्त्रीको हिसाब किताब के हो भने स्वास्थ्य एकदमै प्रतिकूल भएर गएको छ। यस्तो बेलामा स्थायी रूपमा उनी विभिन्न पदहरूमा आफ्ना मान्छेहरूको भर्ती गर्न चाहन्छन्। प्रदेश प्रमुखहरूको खोसुवा पनि यहीसँग सम्बन्धित छ। यो कुरा अर्को श्रृङ्खला हो। अब हामीले मन्त्रीमण्डलमा हेर्नुपर्छ के के प्रधानमन्त्रीबाट हुने हो। यी राजनीतिका खेलहरू हुन्। यहाँभित्र कति झेलमेल हुन्छ, कति उठापटकहरू हुन्छन्, पछि परिणाम आएपछि मात्रै मान्छेले थाहा पाउँछ। हामीले एउटा आकलन प्रस्तुत गरिदिने हो। अब हेर्दै जाउँ हामीले भनेको कुरा कति म्याच गर्छ, कति म्याच गर्दैन। यसरी विषयलाई चाहिँ छोडिदिने हो।
विषयान्तर त्यहाँबाट मात्रै होइन, जनस्तरमा पनि विभिन्न खालका फरक फरक धारणाहरूले काम गरिरहेको देखिन्छ। जस्तो टुँडिखेल साँघुरियो, यो टुँडिखेलमाथि हस्तक्षेप भयो भनेर पत्रकार रवि लामिछानेदेखि डाक्टर बाबुराम भट्टराईसम्म सडकमा आएको देखिँदैछ। यता एकथरी मानिसहरू सीमा मिचियो भनेर आन्दोलन गरिरहेका छन्। हाम्रा नागरिकहरूका आजका अहम कार्यभारहरू नै नागरिकले नचिनिरहेको हो या त्यहीँभित्रबाट अर्को विषयान्तर गरेर अर्को स्थिति पैदा गर्न खोजिएको हो भन्ने पाटो पनि एउटा शङ्कास्पद र प्रश्नको पाटो छ। डाक्टर साहब, त्यो नागरिक तहमा देखिने खालको यो स्थितिलाई पनि अलिकति समीक्षा गरौँ।
अब नागरिक पनि नेपालको चाहिँ पार्टिसन छ,
होइन, बाबुरामजी सिमानाको कुरा गर्ने बेलामा टुँडिखेल मिचियो भनेर हिँड्नु भएको छ। अब मिचिएको कुरा स्वाभाविक हो, त्यसको पनि विरोध गर्नु त आवश्यक होला, तर हामीले विषय केन्द्रित हुने भन्दा पनि यी महत्त्वपूर्ण विषयहरूलाई चाहिँ अर्कातिर एकातिर राखेर अरू सामान्य विषयमा पो हामी विभाजित भइराखेका छौँ कि नागरिकहरू भन्ने पाटो पनि यहाँ देखिन्छ,
यसलाई चाहिँ माथिबाट हेर्नुपर्छ। माथिबाट हेर्दाखेरि चाहिँ नागरिकहरूको मनोवृत्ति पनि के देखिन्छ भनेदेखि आफू केन्द्रित र स्वार्थ केन्द्रित प्रवृत्ति नागरिकहरूमा पनि बढी देखिन्छ। जस्तो रवि लामिछानेको प्रकरणमा जत्रो चाहिँ जनआकर्षण हुनुपर्ने त्योभन्दा कैयौँ गुणा माथि जनआकर्षण भएको देखियो।
देखियो।
त्यही ठाउँमा ज्ञानेन्द्र शाहीलाई झन्डै मारियो, चासो नै व्यक्त गरिएन। अब गुठीमा त्यत्रो प्रतिक्रिया देखियो, तर लिपुलेखमा कुनै प्रतिक्रिया देखिएन। त भनेपछि काहीँ न काहीँ त फसेको छ यो नागरिक समूह पनि। एउटा कुरा यो हो। अब अर्को कुरा बाबुरामहरूले त्यो गरेको कुरा चाहिँ एउटा आफ्नो निहित राजनीतिक स्वार्थबाट परिलक्षित जस्तो मलाई लाग्छ। किनभने टुँडिखेलमा जे भइरहेछ त्यहाँ प्रतिक्रिया नआउनु आउनु अस्वाभाविक होइन, तर त्योभन्दा पनि महत्त्वपूर्ण ठाउँ त बालुवाटार हो नि त, व्हाइट बडी हो।
आवाज आउँदैन।
त्योभन्दा महत्त्वपूर्ण कुरा त सिङ्गो देशै हो। देशको भूगोल सागरी नै स्थितिमा अब बाबुराम तहको नेतृत्व टुँडिखेलको विषय किन लिएर हिँडे भन्ने कुरा यो शङ्कास्पद देखियो।
त्योभन्दा बेलामा भनेपछि अब म चाहिँ अझ कहाँ उठाउँछु भनेदेखि बालुवाटारको होस् टुँडिखेलको, यसरी मिलाउनुपर्छ हामीले क्रोनोलोजीलाई। कहाँ बेइमान गरिरहेछन् बेइमानहरूले भन्ने कुरा चाहिँ हो। यस्तो बेलामा हामीले चाहिँ च्यानल खडा गरिदिने हो क्या, किनभने आम मान्छेले सुन्छ नि त कुरा, इतिहासको सामग्री बन्छ आज यो, भोलि यही सामग्रीलाई लिएर यही घटनालाई लिएर भोलि इतिहासको निर्माण गर्ने हो। यी कुरा त इतिहासका स्रोतहरू हुन्। त्यसकारणले यहाँ कुरा ठ्याक्कै कहाँ मिलिराखेको छ त भन्दाखेरि बालुवाटार, टुँडिखेल, वाइट बडी र यो लिपुलेख कालापानी श्रृङ्खलाबद्ध शासकहरूको बेइमानीको पराकाष्ठा हो। यसमा बाबुराम स्वयं पनि वान अफ the character हुन्, चाहे त्यो बालुवाटार होस् अथवा लिपुलेख। उनीहरू पहाडमा बस्दाखेरि त यो विषयमा कानमा तेल हालेर बसेका छन्। अब भारतले एकतर्फी रूपमा चाहिँ यो काम गरिरहेछ, अब राष्ट्रियताको खाँडो यहाँ जागिराखेको छ। सबै मान्छे इतिहासको प्रत्येक कडीमा चाहिँ चुकिराखेको छ। जस्तो बालुवाटारको कुरा गर्दा 48 सालदेखि यो फाइल अगाडि बढेको, कोही पनि मुख्य सचिव र सरोकारवाला सचिव, मन्त्री र प्रधानमन्त्री यो प्रकरणबाट अलग छैन। अब टुँडिखेल त लाजमर्दो कुरा हो नि। त्यस्तो निरङ्कुश राजाले देशका नेताहरूले चाहिँ राजनीतिक गतिविधि गरून्, भाषणबाजी गरून् भनेर टुँडिखेल छुट्याइदिएको होइन। हामीले त्यसलाई बस पार्क बनाउनुहुन्छ, त्यतिले मात्रै पुगेन, त्यसलाई सटर लगाएर भाडामा बनाएर भाडामा लगाएर खाइरहेको स्थिति छ। हामीले पार्टीसँग प्रत्यक्ष सरोकार राख्ने अधिकृतहरू त्यसमा संलग्न छन्, आम मान्छेहरू त्यसबाट लुटिएका छन्, टाठा बाठाहरूले त्यहाँबाट आउने पैसा खाएर देशै छोडिसकेका छन्। ती विषय त बाहिरै आएका छैनन्। त्यसकारण मूल मुद्दाबाट नेपाल र नेपालीहरूलाई विभिन्ड्याउने, विभिन्ड्याएपछि उत्पन्न हुने जुन खाली ठाउँ हो त्यो ठाउँमा आएर आफू खेल्ने दुराशय यी सबै घटनाहरूमा जोडिएका छन्। अब यसमा बाबुराम कहाँ पर्छन्, अर्को कहाँ पर्छ, यो के हुन्छ भन्ने कुरा हामीले मिहिन तरिकाले हेर्नुपर्छ। किनभने टुँडिखेल नै बस पार्क बनाउने भनेको त र जहाँ बस पार्क थियो त्यसमा 20 स्टोरी बिल्डिङ बनाउने भनेको त नेपाल काठमाडौँवासीको सुरक्षा संवेदनशीलतामा उदासीन हुनु हो नि त। किनभने खाली ठाउँको कति महत्त्व रहेछ, एउटा प्लान डेभलपमेन्टको सहरीकरणको कति महत्त्व रहेछ भन्ने कुरा त हामीलाई भुइँचालोले देखाएको छ नि त। अब 8 रेक्टर स्केलको भुइँचालो आयो भनेदेखि काठमाडौँको आधी जनसङ्ख्या भागदौडको क्रममा मर्छ भन्ने छ। यहाँबाट पानी कति निकाल्ने हामीसँग कुनै नीति छैन, यहाँका सडकहरू कस्तो हुने कुनै नीति छैन, कति गाडीहरू ल्याइनु पर्ने कुनै नीति छैन। अब त्यो बस पार्क त्यहाँबाट, पहिलो कुरा त त्यो बस पार्क त्यहाँबाट हटाएर, दुवै ठाउँबाट हटाएर त्यसलाई खुला ठाउँको रूपमा चाहिँ विकास, एकातिर नगरपालिका आफूसँग भएको पैसा फिक्स डिपोजिटमा राखेर ब्याज लिन्छ, नगरपालिकाले त्यो बनाउनु त लास्ट हो नि त। सरकारी पैसा त मैले सुनेअनुसार त चल्तीमा राख्ने नियमै हो, यिनीहरू त फिक्समा राखी छोडेका छन्। अर्कोतर्फ जति पनि खाली ठाउँ हुन् ती ठाउँमा या त मल बनाउने होइन भनेदेखि ती ठाउँ चाहिँ अनेक किसिमको माखे साङ्लोमा पारेर बालुवाटार जस्तो हडप्ने, सार्वजनिक जग्गाहरू देशव्यापी रूपमा हडप्ने एउटा दौरै चलिरहेछ। जनकपुरबाट त महन्तलाई नै जागिरबाटै निकाल्ने जस्तो निर्णय पनि त्यहाँ हुन पुगेको हामी देखिरहेछौँ। तर त्यहाँ मात्रैको कुरा होइन, यो त्रिभुवन विश्वविद्यालयको पनि असङ्ख्य सम्पत्ति छ देशभरि। त्यो विश्वविद्यालयलाई पनि, विश्वविद्यालयका जग्गा जमिन पनि त्यसरी नै सत्तासँग नजिक भएका सत्ता दलालहरूले हडपेर सिद्ध्याइसकेका पृष्ठभूमिहरू छन्। अब मेन मुद्दामा नआइकन त हामीले यो सहायक मुद्दाबाट त कुनै पनि किसिमको कुनै कुराको पनि छिनोफानो गर्न सक्दैनौँ नि त। त्यो छिनोफानो गर्न नसक्दाको एउटा प्रतिबिम्बन यी सबै घटनाहरूले देखाउँछन् भन्ने जस्तो मलाई लाग्छ।
डाक्टर साहब, समग्र पाटोमा राष्ट्रियताको कुरा, जनजीविकाका कुरा, सत्ताका कुरा, लोकतन्त्र गणतन्त्रका कुरा, यी सबै कुरामा यो खालको विकृति विसङ्गति र अपराध बढिसकेपछि अब त्यस पछाडि पनि यसलाई सही दिशामा अगाडि बढाउने कुरा त राजनीति नै हो। अर्को विकल्पको सम्भावना के त भन्ने खालको कुरामा राजनीति नै हो भनेर भन्ने आधार कम देखिँदै गएको छ। किनभने त्यो शक्ति, त्यो विकल्पको शक्ति यही हो भनेर जनता भर पर्ने स्थिति छैन। यस्तो बेला के हुन्छ अब?
अब जनताको भर पर्ने स्थिति छैन र अहिलेको परिस्थिति प्रति जनताहरूमा असन्तुष्टि छ भनेदेखि त उपनिर्वाचन भइराखेको छ नि त। त्यसो भने म्यान्डेट दिउँ न त एउटा, के चाहेको त नेपाली जनताले? अर्को त के विकल्प भएन नि त। राजनीति नै हो सबै कुरालाई व्यवस्थापन गर्ने। जब राजनीति नै भड्किन्छ भने त अनि त्यो भड्काएको परिणाम भनेको त अस्तव्यस्तता र अराजकताको स्थिति हो। अस्तव्यस्तता र अराजकताले त फेरि कसैलाई पनि पे गर्दैन नि त। त्यसकारण राजनीतिमा भर गर्नुको विकल्प छैन, प्रजातन्त्रमा भर गर्नुको पनि विकल्प छैन। राजनीतिको विकल्प पनि राजनीति हो, प्रजातन्त्रको विकल्प पनि प्रजातन्त्र हो। तर नेपालमा के भयो, राजनीतिकै नाममा, प्रजातन्त्रकै नाममा, कम्युनिजमकै नाममा स्वार्थमुखी प्रवृत्तिलाई चाहिँ प्रोत्साहन गरियो। जनयुद्धको नाममा लडेर आएका नेताहरूले आफूलाई धनयुद्धतर्फ चाहिँ डाइभर्ट गरेको यस्तो पनि देखियो। बेपत्ता विस्थापित अङ्गभङ्गहरूले चाहिँ मागेर खानु परेको यस्तो पनि देखियो। मोहनचन्द्र अधिकारीहरूले एक कप चियाको लागि छाती पिट्नु पर्ने, हिजो पार्टीभित्र प्रवेश गरेकाहरू मन्त्रीको झन्डा हल्लाएर 16 वर्ष जेल बसेकाहरूलाई राजनीतिक सन्देश दिने, सूर्यबहादुर थापाले लोकतन्त्रको अर्ती दिए जस्तो। त यो राजनीतिलाई एउटा विकृत एउटा विषय बनायौँ क्या हामीले। त हामीले योबाट मुलुकलाई मुक्ति दिन चाहेको हो भने यसैमा शुद्धता चाहियो नि। यसैमा शुद्धता ल्याउनको लागि त जनता नै अगाडि आउनु पर्यो। हिजो जस्तो राजाले टिको लाएर मन्त्री प्रधानमन्त्री बनाइदिने स्थिति त अहिले छैन। त जनताले पटक पटक उनीहरूलाई भोट हाल्छन् भने क्यास्ट्रोले भने जस्तो कि समाजवाद होइन भने मृत्यु। क्युबाका जनताले समाजवादको बाटो रोजे, उनीहरूले मृत्युवरण गर्नु परेन, क्युबा अमर भयो। अब हामी कि यही अस्तव्यस्तता र अकर्मण्यतालाई सहनु पर्यो, जहाँ न शिक्षा छ, न स्वास्थ्य छ, न शान्ति सुरक्षा छ, न केही छ। होइन भने यसको कारकको रूपमा रहेको जुन नेतृत्व मण्डली छ यसलाई एकचोटि हामीले चखाउनु पर्यो। चखाउने दुईटा बाटा छन्। एउटा त निर्वाचनको पद्धतिबाट यिनीहरूलाई ठेगानमा ल्याउने, जसरी विगत कालमा हिजो माओवादीलाई मात्रै ठेगानमा ल्याइएन कि कमल थापालाई पनि ठेगानमा ल्याइयो नि त। कमल थापाले एजेन्डाहरूलाई विचलन गरेको जनताले बुझिसकेपछि जो समानुपातिकतर्फ 24 स्थान जित्ने कमल थापा थिए, कसरी जिरोमा आए त? माओवादी पनि पहिलो संविधान सभामा काङ्ग्रेसले 37, एमाले 35 ल्याएको थियो प्रत्यक्ष, माओवादीले 120 ल्याएको थियो। काङ्ग्रेस र एमालेको जोड्दा 60 हुन्थ्यो भनेदेखि त्यसको पनि डबल माओवादीले ल्याएको थियो। यही कुरा मधेसवादीको हकमा पनि थियो। मधेसवादीहरूले पनि प्रत्यक्षतर्फ 52 सिट ल्याएका थिए पहिलो संविधान सभामा। दोस्रोमा त्यो सिट घटेर 11 सिटमा आयो। कि यो तरिकाबाट जनताले ठेगान लगाइदिनु पर्यो। अब अहिले कसरी मधेसी आफ्नो ठाउँमा छन्, कसरी प्रचण्ड केपी ओलीको झोला बोकेर हिँड्छन् त? लाज लाग्नुपर्ने हो नि त यिनीहरूलाई। जम्मै एजेन्डा उसको अहिले जो एजेन्डा छन् ती या त माओवादीका हुन्, होइन भने मधेसवादीका हुन्। यसको सारथी को छ त? यी दुइटै एजेन्डा नरुचाउने, गणतन्त्र भनेको ठेलामा चढेर अमेरिका पुग्ने जस्तै हो भन्ने, सङ्घीयता भनेको हुँदै हुँदैन भन्नेहरू सारथी भएर बसेका छन्। खाऊ कुदो त्यसो भने अब। तर यो कसले गर्यो? जनताले गर्यो। जब जनता नै विरोधाभास चाहन्छ भने अनि एउटा सुरेन्द्र केसीले के गर्न सकिन्छ ल भन्नु? जनताको लागि पनि मेरो एउटा यो गुनासो छ।
डाक्टर साहब, यो विषय यसरी राख्दै गर्दा जस्तो पछिल्लो समय उपनिर्वाचन एउटा जनताको मनोविज्ञानलाई मापन गर्ने एउटा बाटो हो भन्ने खालको अनुमान गर्दै गर्दा र यो खालको राजनीतिक विकल्प जनताले दिनुपर्छ भनेर तपाईँले राख्दै गर्दा यही राजनीतिक वृत्तमा अर्को खालको विकल्प पनि मागिरहेका र खोजिरहेका शक्तिले उपनिर्वाचन बहिष्कार गर्ने कुरा गरिरहेका छन्। जस्तो माओवादी, नेकपा माओवादी केन्द्र, क्रान्तिकारी माओवादी, देशभक्त गणतान्त्रिक मोर्चा, यी तिनवटा शक्तिहरू नेपाल कम्युनिस्ट पार्टी ऋषि कटेल समूहको यो समूहहरूले चाहिँ बैठकै गरेर यो चाहिँ फेरि जनतालाई लुट्ने, फेरि दुःख दिने यो खालको प्रपञ्च हो, यसलाई हामी जोरदार रूपमा भण्डाफोर गर्छौँ भनेका छन् र विद्रोही समूहको रूपमा अगाडि देखिएको विप्लवलाई समेत यसको सशक्त बहिष्कार गर्न उनीहरूले अपिल गरेका छन्। अब कता खालको कुन खालको मापन गर्न खोज्दैछन् उनीहरू चाहिँ, र यो खालको स्थितिले त्यो उपनिर्वाचनबाट जनताको मनोविज्ञानलाई कसरी सही ढङ्गले बुझ्न सकिएला भन्ने अर्को पाटो पनि छ।
अब विगत हेर्ने हो भनेदेखि 35-36 सालमा त्यो बेलाको शक्तिशाली वाम समूह नेकपा मालेले नै संविधान जनमत सङ्ग्रहलाई बहिष्कार गर्यो, तर जनमत सङ्ग्रह त भयो। 48 सालमा आएर मसाल ग्रुपले स्थानीय निर्वाचन बहिष्कार गर्ने, तर स्थानीय निर्वाचन पनि स्थानीय निर्वाचन भाग लिने, केन्द्रीय निर्वाचन बहिष्कार गर्ने यो नीति लियो, तर निर्वाचन त भयो। 52 सालपछि माओवादीले यस्तो कुरामा निकै ठुलो जोड लायो, तर निर्वाचन त भयो। खालि राजाका पालामा बहिष्कारको कुराले अलिकति असर गर्यो, ज्ञानेन्द्रले निर्वाचन गर्न सकेनन्। अब अहिले पनि निर्वाचन बहिष्कारको कुराहरू जे आयो हामीले भनिराखेका छौँ, ती कुराहरू त होलान्, तर त्यसले तात्विक त केही पनि फरक पार्दैन, निर्वाचन त हुन्छ। के अर्थ हुन्छ त्यो बहिष्कारको?
ठ्याक्कै मैले त्यो बहिष्कारको अर्थ नि के हो, राजनीतिक अर्थ भन्ने विगतदेखिका बहिष्कारका अर्थहरू के छन् भन्ने विषयमा अलिकति पर्गेलौँ भन्ने हिसाबले नै यो विषयमा प्रवेश गरेको।
पटक्कै छैन। यो बहिष्कार भनेको कि चाहिँ सार्थक बहिष्कार गर्न सक्नु पर्यो, हुनै नदिने, 10वटा जिल्लामा हुनै नदिने एउटा अर्थ हुन्छ। खालि बहिष्कारको कारणले 10% मतदान हुनुपर्नेमा 9% मतदान भयो भने के फरक पर्छ त त्यसबाट? यदि बहिष्कारै गर्न मन छ भने पनि नीतिगत बहिष्कार मात्रै मैले लेख्दा उपयुक्त हुन्छ। सक्रिय बहिष्कार गर्ने तर त्यसको परिणाम नआउने हो भने त उनीहरूको शक्तिमाथि नै प्रश्न उठ्छ नि त। फेरि हिजो पनि त विप्लवले दल बहिष्कार गर्न, निर्वाचन बहिष्कार गर्ने अभ्यास गरेको होइन त 72 सालको संविधान पछिको निर्वाचनमा के फरक पर्यो त? एउटा आउनु पर्ने मान्छे नआउने, नआउनु पर्ने मान्छे आउने, यति मात्रै पनि गरियो त। जस्तो हामीले चाहे पनि नचाहे पनि केपी ओलीले त जे मधेसवादी चाहिँ उग्र एमाले विरोधी नेताहरू थिए ठेगान लगाइदिए नि केपीले, यति त गरे नि त। निधि जस्तोलाई हराइदिए, जबकि मधेसको लागि निधि पनि मलाई उत्तिकै प्रतिबद्ध मधेसको नेता लाग्छ, लडाइदिए त तलै। अरू पनि कहियो कृष्ण सटौलालाई झापामा तलै लडाइदिए। त यो खालको लडन्त भिडन्तबाट कसलाई के हुन्छ र? कसैलाई पनि केही हुँदैन। सार्थक एउटा प्रतिरोध गर्न सक्ने हो भने त्यो एउटा पोलिटिक्स हुनसक्छ। किनभने हामी जस्तो हामीले नै मागिरहेछ सर्वोच्च अदालतसँगै कि नो भोटको पनि क्लज तिमीले त्यहाँ देऊ, सर्वोच्चले त्यो दिन मानेन। नो भोटको क्लज दिने हो र 51% को नो भोट भयो भने त त्यो निर्वाचनको सान्दर्भिकता त सिद्धियो नि। भने चाहिँ बहिष्कार चाहिँ सार्थक रूपमा गर्न सक्ने हो भने मैले देख्दा त्यसको एउटा अर्थ छ। तर विगत मैले जनमत सङ्ग्रहको कुरा गरेँ नि, आखिर नेकपा माले जनमत सङ्ग्रह बहिष्कार गर्यो, वास्तवमा नेकपा मालेमाथि चाहिँ दोष मात्रै बढ्ता लाग्यो। किनभने त्यो मलाई आफै थाहा छ, नेकपा माले त्यो बेला नीतिगत बहिष्कार मात्रै गर्यो, नेतृत्वका मान्छेले मात्रै जनमत सङ्ग्रह बहिष्कार गरेका हुन्, आम मान्छेले त गरेर मत त दान गरेका हुन्, तर बदनामी मात्रै उसको भयो। यो नेकपा माले भनेको जनमत सङ्ग्रह बहिष्कार गरेर दरबार र पञ्चायतलाई दह्रो बनाउने शक्ति हो भन्ने जुन आरोप हो त्यो त सदाकाल उसको टाउकोमा लागिरह्यो। त्यसकारण अहिले पनि त्यो मात्रै हुन्छ, तात्विक यसले असर गर्छ भन्ने त मलाई लाग्दैन। अत मेरो सिफारिस के हुन्छ भने पहिलो कुरा बहिष्कारको अर्थ छैन, गर्ने नै हो भने सार्थक बहिष्कारलाई विषय मान्न सकिन्छ। एउटा सैद्धान्तिक बहिष्कारको त मैले त कुनै पनि अर्थ रहँदैन त्यहाँ।
डाक्टर साहब, यो बहिष्कारवादी मानसिकता बोकेको जुन राजनीतिक शक्ति हुन्छ नि, बहिष्कारवादी मानसिकताले काम गरेर अगाडि बढ्ने राजनीतिक मनोविज्ञान भएका राजनीतिक शक्तिहरू जो छन् त्यो मनोविज्ञानका, तिनीहरूको खास मनोविज्ञान के हो त? यसको कुनै राजनीतिक उपलब्धि पनि छैन, बहिष्कारको कुनै तुक छैन भन्ने खालको विश्लेषण हामीले गर्दै गर्दा त्यो शक्ति किन त्यो मनोविज्ञानबाट प्रेरित भएको छ? इतिहासदेखि अहिलेसम्म निर्वाचनलाई बहिष्कार गर्ने मनोविज्ञानलाई हेर्दाखेरि त्यो कुन विचारले, कुन मनोविज्ञानले प्रेरित भएको तपाईँ देख्नुहुन्छ? अलिकति यो समीक्षा गरौँ न, किनभने बहिष्कारको कुरा उठेको छ, विप्लवलाई सशक्त ढङ्गले बहिष्कार गर्न भनिएको छ, भोलि हताहती हुने खतरा अर्को पनि देखिँदैछ फेरि उपनिर्वाचनमा, त्यो डरलाग्दो खतरा पनि छ, राज्यले सेनै परिचालन गरेको निरीहता पनि त्यहाँ प्रस्तुत गरेको पनि देखिन्छ। यस्तो बेला यो मनोविज्ञानलाई अलिकति समीक्षा गरौँ न डाक्टर साहब।
हिजो चाहिँ के थियो भने राजनीतिक दलहरूको नैतिक धरातल एकदमै उच्च थियो। त्यति बेला उनीहरूले गरेको बहिष्कारको सान्दर्भिकता र महत्ता पनि त्यतिकै उच्च मानिन्थ्यो। किनभने संसदीय व्यवस्था भनेको एक प्रकारको प्रतिगामी व्यवस्था हो, त्यसले जनताका आधारभूत समस्याहरूको समाधान नगर्ने हुनाले यो निर्वाचनको अलमलमा नलागौँ, आफ्नो क्रान्तिकारी जनसङ्घर्षको अभिष्टलाई जारी राखौँ भन्ने कुराको त ठुलो तर्क हुन्थ्यो नि त।
अब जनमत सङ्ग्रहमा पनि निर्दलीय र बहुदलीयलाई एउटै ड्याङको मुला भन्ने विश्लेषण नेकपा मालेको भयो। चौम लगायतका कतिपय पार्टीहरूले चाहिँ त्यसलाई चाहिँ उपयोग गर्नुपर्छ अथवा यस्तै के नीति लिएर आए। अब त्यसपछिका निर्वाचनहरूमा जस्तो मसालले स्थानीय अस्वीकार बहिष्कार नगर्ने, केन्द्रीय बहिष्कार गर्ने भन्यो, क्रमशः ऊ मन्त्री हुने ठाउँमै आइपुग्यो, मन्त्री नै पनि भइगयो। अब यस्तो बेलामा चाहिँ बहिष्कारको राजनीतिको त्यत्रो अस्तित्व देखिएन क्या, एउटा पक्ष यो हो। अर्थात् सिद्धान्त त सैद्धान्तिक कारणले गरिने बहिष्कार जुन मैले त अस्वाभाविक हुँदैन, व्यवहार त यसलाई बहिष्कार नगर्दा सहभागी हुँदाखेरि जुन किसिमको आफ्नो राजनीतिक कद त्यहाँ देखा पर्ने अवश्यम्भावी छ, त्यो आफ्नै छायाबाट पनि तर्सिएर यिनीहरूले निर्वाचन बहिष्कार गरेका हुन् कि भने जस्तो पनि लाग्छ कि मलाई। जस्तो अब निर्वाचनमा गए, वैद्यै गए, विप्लवै गए, ऋषि कटेलै गए, के हुन्छ त त्यहाँ? जस्तो मै निर्वाचनमा गएँ भने के हुन्छ त भोलि? सुन्दैछु म अब हाम्रो ज्ञानेन्द्र शाहीहरूको भिड पनि मण्डेलामा नाम मात्रको हुन थाल्यो अरे भनेर। किनभने अहिले पनि बृहत्तर मानिसहरू दुई राजनीतिक कित्तामै विभाजित देखियो। त्यसकारण मैले के भने अब यो जुन उपनिर्वाचन भइराखेको छ त्यहाँ नेपाली जनताको पाइन र चाहना हेरौँ न त, त्यहाँ साँच्चै नै अहिलेको प्रवृत्तिलाई बढाएर दियो भनेदेखि त त्यसले एउटा मेसेज दिने हो नि त, होइन? यिनीहरू दोहोरिएर निर्वाचित भएर आयो भनेदेखि फेरि अर्को मेसेज दियो, हामीले यहाँ बोल्नुको कुनै अर्थ भएन नि त। मलाई कति मान्छेले भन्छन् तपाईँ किन जहिले पनि बोलेर बोलेर के हुन्छ, कतिले मैलाई भन्छन् भाइ म तेरो लागि बोलेको होइन, आजको पुस्ताको लागि म बोलेकै होइन, तैँले टाउको दुखाएर हुन्छ र भन्छु। म त 100 वर्षपछिको पिँढीले जब इतिहासका पाना पल्टाएर हेर्छ अनि सुरेन्द्र केसी कहाँ थियो भनेर बुझ्छ भनेर पो बोलिरहेको, तँलाई थोरै सम्झेर म बोलेको हुँ र म अहिलेको पिँढीको लागि बोल्दै बोल्दिनँ। मैले अघि भनिहालेँ नि, गुठी संस्थान र चाहिँ ज्ञानेन्द्र ए हाम्रो रविन्द्र के हो, रविन्द्र के हो त्यो रविन्द्र होइन माथिको पत्रकार रवि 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 लामिछाने र चाहिँ गुठीमा त्यत्रो जनशक्ति प्रदर्शन गर्ने नेपाली जनता ज्ञानेन्द्र शाहीदेखि लिपुलेखसम्ममा किन ऊ किमार्थ देखा पर्दैन त?
मिश्र, रवि।
ज्ञानेन्द्र शाहीमाथिको हमला पनि त घातकै थियो, बाँच्न त त्यसले पनि पाउनु पर्थ्यो नि त। उसको विचार जेसुकै होस्, निर्वाध बहुदलीय व्यवस्थामा आफ्नो राजनीतिक गतिविधि र अभिव्यक्तिको स्वतन्त्रताले त हिँडडुल गर्न पाउने अधिकारलाई त ग्यारेन्टी गरिदिनुपर्छ नि त सरकारले। तर तीमाथि साङ्घातिक हमला भयो, तर प्रतिक्रिया जनतामा केही पनि आएन। गुठी संस्थानको मैले कुरा गरिहालेँ, काठमाडौँ नै जुरुक्क उचालियो मात्र होइन कि सरकारले विधेयकै फिर्ता लिनुपर्ने भयो, तर लिपुलेख र नालापानीको विषयमा एक शब्द पनि बोल्दैन त ऊ। किन नेपाली जनता पनि यति लाचार छ त? त यसको उत्तरको खोजी पनि त हामीले गर्नुपर्ने देखियो। होइन भने त हामी चाहिँ बोल्दै जाउँला, हामी मात्रै हुन्छौँ। किन जनताले साथ नदिकन त कोही पनि बोल्नुको कुनै अर्थ हुँदैन। जनता यो ठाउँमा उभिरहेछ भनेपछि अनि कहाँबाट परिणाम आउँछ त? यो कुराहरूमा मैले देख्दा पुनर्विचार गर्नुपर्ने बेला आइसक्यो। त्यहाँ हामीले पुनर्विचार गरेनौँ भनेदेखि अघि मैले भने जस्तो कि समाजवाद कि क्यास्ट्रो कि मृत्युको हामीले बाटो लिउन भने मलाई लाग्छ हामी स्वभावतः मृत्युमा पुग्छौँ होला।
डाक्टर साहब, यो विषय एउटा यस्तो पनि छ, यति घनीभूत रूपमा वैदेशिक शक्तिहरू नेपालमा टक्राइरहेका छन् विभिन्न कोणबाट। यस्तो बेला नेपालको राष्ट्रिय अस्मिता, राष्ट्रिय अखण्डता नै के हुने भन्ने प्रश्न एकातिर छ, अर्कातिर फेरि राजनीतिक रूपमा समाजवादतर्फ अगाडि बढ्ने भन्ने खालको विषय पनि अगाडि आउने गरेको छ। सरकार नै समाजवादमा हामी प्रवेश गऱ्यौँ भनेर भनिरहेको अवस्था छ। अर्कातिर जो यो व्यवस्था र यो अहिलेको प्रक्रियासँग असन्तुष्ट छन्, कोही लोकतान्त्रिक समाजवाद भनिरहेका छन्, कोही वैज्ञानिक समाजवाद भनिरहेका छन्, सरकार समाजवादतिर भनिरहेको छ। समाजवादको आधारभूत सामाजिक चरित्र, समाजवादको आधारभूत राष्ट्रिय चरित्र र समाजवादतर्फ उन्मुख हुने मुलुकको आधारभूत रूपमा त्यसको आर्थिक चरित्र कस्तो हुनुपर्छ, यिनीहरू के भनेर अगाडि बढिरहेका छन्? के त्यो ग्राउन्ड रियालिटीमा समाजवादतर्फ अगाडि बढेको स्थिति देखिन्छ? यो त पुँजीवादी गणतन्त्र हो, यसमा पुँजीको विकासलाई जोड दिने कुरा नै प्रधान हुन्छ भन्ने खालको एउटा विश्लेषण पनि गरिएको छ भने सरकार नै हामी अब समाजवादतर्फ लाग्यौँ भन्ने कुरा गरिरहेको छ। अरू विपक्षीहरू, असहमतहरू वैज्ञानिक समाजवाद र लोकतान्त्रिक समाजवादको कुरा गरिरहेका छन्। समाजवादका तीन चारवटा व्याख्याले हामीलाई कतातिर लाँदैछ, हामी कुन खालको रियालिटीमा छौँ, अलिकति यो भनिदिनुहोस् त।
अब रियालिटीको हिसाबले त हामी खच्चड समाजवादी संस्कृति निर्माण गरिरहेछौँ। समाजवाद भनेका दुई किसिमका हुन्छन्, तल्लो वर्गले अवलम्बन गर्नुपर्ने समाजवाद र पुँजीपति वर्गले अवलम्बन गरिरहेको समाजवाद, यो दुईटा समाजवाद मात्रै हुन्छ। अब अहिलेको संविधानले परिकल्पना गरेको र यहाँका नेताहरूले भनेको समाजवाद चाहिँ कुन समाजवाद हो त? बुझिने भाषामा भन्दा उनीहरूले भनेको समाजवाद वामपन्थी समाजवाद हो कि पुँजीपन्थी समाजवाद हो त? त्यसमा त क्लियर हुनु पर्यो नि त। त्यस कारण मैले भने अहिलेको समाजवाद चाहिँ खच्चड समाजवाद हो। खच्चड समाजवाद भने चाहिँ घोडा र गधा मिलाइसकेपछि उत्पन्न हुने बच्चो चाहिँ खच्चड हुन्छ होइन त। अब यो अहिले अब यहाँ वामपन्थको कुरा गर्ने माओवादी पनि छ, पुँजीपन्थको कुरा गर्ने काङ्ग्रेस पनि छ। उनीहरूले एउटै ठाउँमा उभिएर अहिलेको संविधान बनाइराखेका छन्। पछिल्लो पटक समाजवादी लोकतन्त्रको कुरा गर्ने बाबुरामले त अस्ति हाम्रै कार्यक्रममा भनिहाले कि यो संविधानले मैले बनाएको भनेर आफैले भनिहाले। आफू यस्तो संविधान बनाउने अनि यसको विकल्प खोजी गर्न चाहिँ सडकमा जाने, टुँडिखेलमा जाने भनेपछि यीबाट बुझौँ न हामीले कस्तो समाजवादको परिकल्पना गरेका छौँ र के भइरहेछ भनेर। पहिला यो कुरा रङ्ग्याउनुपर्छ हामीले। नेताहरूमा किन डबल स्ट्यान्डर्ड छ? किन उनीहरू यो भन्दैनन् कि हामीले जनताको कुरा छोडिसक्यौँ भनेर? सबभन्दा निष्ठापूर्ण कुरा चाहिँ त्यो मात्रै हुन्छ। यो कुनै समाजवादसँग सम्बन्धित विषय होइन।
तर किन सरकारदेखि विद्रोहीसम्म यो कुरा भनिरहन्छन् त?
होइन, त्यो त पब्लिक कन्ज्युम्सन, अघि हामीले भन्यौँ नि पब्लिक कन्ज्युम्सनको लागि
होइन, सरकारले पनि समाजवादको कुरा गरेर किन मान्छेलाई यो संविधानको मर्म अनुरूप समाजवाद कतातिर कुन मोडलको समाजवाद भन्ने पनि क्लियर नभइकन फेरि किन विद्रोहीहरूकै भाकामा भाका मिलाउने अभिव्यक्ति सरकारका मान्छेहरू दिन्छन् भन्ने प्रश्न भयो कि यो।
त्यो त प्रचण्डले नै भनिरहेछन्, कडा सङ्घर्षको लागि आह्वान गर्छु भनिरहेछन्, आफै चाहिँ सत्तामा छन्, मिल्दैन नि त। नेपालका राजनीतिक दलहरूले म के गर्दैछु भन्ने कुरा या त बुझेका छैनन्, होइन भने उनीहरूले यो राजनीतिक आवरणमा आफ्नो व्यक्तिगत स्वार्थ, निहित महत्वाकांक्षा चाहिँ साँधी। प्रचण्डले पनि अहिले बोल्दा हरेकचोटि बोल्दाखेरि प्रचण्डको मुखमा एउटै कुरा छ, ढिलो चाँडो म प्रधानमन्त्री हुन्छु। यो कुनै विषय हो र? कोही प्रधानमन्त्री भएर के हुन्छ ल भन्नु त मलाई? भएन नि त। यो चाहिँ 29 वर्षमा 26वटा सरकार बन्ने बिग्रे, त्यति नै प्रधानमन्त्रीहरू भए। श्रमजीवी जनताले, भारी बोक्ने जनताले, सिमानामा उभिएको सशस्त्रको जवानले के पाए त? तिनीहरूले पनि पाउने गरेको शासन प्रणाली आजको प्रश्न हो।
होइन, हिजो गणतन्त्र भनियो, गणतन्त्रमा एउटा अमन चयन हुन्छ, सुख शान्ति हुन्छ, तेरो मेरो हुँदैन, हामी पुरै समृद्ध हुन्छ मुलुक भन्ने खालको एउटा मनोविज्ञानबाट सोझा नेपाली जनता प्रचण्डले आह्वान गरेका क्रान्तिमा लामबद्ध भए, ठुलो क्षति भयो मुलुकको। आज फेरि एउटा खालको गतिमा त्यही खालको आन्दोलनको गति, अब समाजवादतर्फ अगाडि जानुपर्छ, अब हाम्रो आवश्यकता समाजवाद हो भनेर जो अभिव्यक्त गर्ने राजनीतिक पार्टीहरू गरिरहेका छन् र सरकार पनि हामी समाजवादतिर गयौँ भन्ने कुरा गरिरहेको छ। समाजवादका आधारभूत आधारहरू समाजवादतर्फ अगाडि बढ्नका निम्ति कस्तो खालको आधारभूत स्थिति परिस्थिति तयार हुनुपर्छ भन्ने पाटो पनि एउटा राजनीतिक परिस्थितिले निर्धारण गर्छ होला। सरकार यो तरिकाले चलेको छ, अरू विद्रोहीका भाकामा अर्का तरिकाले चलेका छन्। कति आफूलाई लोकतान्त्रिक तर यो सरकारसँग यो अहिलेको संविधानसँग फरक मत राख्ने शक्ति हौँ भनेर पनि बढिराखेका छन्। यो चिरफार भएन नि डाक्टर साहब।
होइन, चिरफार गर्नु पर्यो नि त। जस्तो हामी साँच्चै समाजवादतिर गएका हौँ, पहिला दुईटा समाजवादीमा क्लियर हुनु पर्यो। दुईटा समाजवादीहरूका समाजवादी बाटाहरू बेग्ला बेग्लै छन्।
होइन, राजनीतिक रूपमा यो छलफलको आवश्यकता हो कि होइन भन्ने कुरा राष्ट्रिय सङ्कटले हामीलाई यहाँ अल्झाइराखेको छ।
होइन, एकदमै हो, होइन होइन, एकदमै हो, एकदम हो यो। किनभने जे यहाँ गरिरहेका छौँ हामीले समाजवाद त टाढा, यो राजनीति नै हो कि होइन भन्ने विषय अहिले
हो, यो बेला किन समाजवादको हल्ला गरिँदैछ भन्ने कुरा हो क्या?
होइन। किनभने उनीहरूले त चाहिँ उनीहरूको त अघि मैले भने नि त, उनीहरू चाहिँ राजनीति जहिले पनि राजनीतिमा चाहिँ जे कुरा भनिन्छ त्यो कुरा गरिँदैन। राजनीति भन्ने विषय नै यस्तो भयो। यहाँ चाहिँ के गरियो भनेदेखि म समाजवादतिर जाँदैछु है, जनता हो पर्ख, यसले लामो प्रक्रिया लिन्छ भन्ने आफू चाहिँ गोदिरहने जस्तो हो। राजाको व्यवस्था स्वेच्छाचारी निरङ्कुश हो कि होइन त?
जरुर हो त्यो।
हो नि त। त्यो बेलाको औद्योगिकरणको प्रक्रिया र अहिलेको औद्योगिकरणको प्रक्रिया दाँजेर हेरौँ त हामी। त्यो बेला जिडिपीमा औद्योगिक क्षेत्रको कन्ट्रिब्युसन 14% थियो, अहिले त्यो घटेर 6% भएको छ। त्यो बेला राजनीतिक दलहरू प्रतिबन्धित थिए, तर 3000 उद्योगहरू खुलेका थिए। अहिले ती 3000 उद्योगहरू समाप्त भए, 200 राजनीतिक दलहरू खुले। कुन चाहिँ लोकतन्त्र हो, कुन चाहिँ समाजवाद हो त?
कन्फ्युज भयो नि त। अब हामीले यो पर्दालाई च्यात्नुपर्छ। जस्तो राणाहरूले खोलेका विराटनगरका फ्याक्ट्रीहरू अहिले नेताहरूले आफ्नो अंशदारीमा चाहिँ निजीकरण गरेका रहेछन्। अहिले जुद्ध शमशेर प्रजातन्त्र प्रेमी, समाजवाद प्रेमी कि बाबुराम भट्टराई समाजवाद प्रेमी, प्रश्न आयो नि त। यो गम्भीर विषयमा त डिबेटै गएको देखाएको छैन मैले। यसमा त खालि मैले के भनेको छु थाहा छ भने हिजो दरबार भन्थे, दरबार भन्थे, भारत भन्थे, विस्तारवाद भन्थे, साम्राज्यवाद भन्थे, आज अब दरबार पनि रहेन। सहकार्य या त विस्तारवादी होइन भने साम्राज्यवादीसँग नै बढेर गयो। अनि यो कोरा र काल्पनिक कुरा गरेर राजनीतिको त्यो बाटोलाई भुत्ते बनाउने र दुनियाँभरका छोराछोरीहरूलाई चाहिँ बेकुफ बनाएर आफ्ना छोरा बुहारीहरूलाई मालामाल गराउने, आफू मन्त्री प्रधानमन्त्री हुने, योभन्दा परतिर मैले राजनीतिको अर्को अभ्यास देखेको छुइनँ। र मैले देख्दाखेरि वस्तुत यो राजनीति पनि होइन र लोकतन्त्र पनि होइन। राजनीति हुनको लागि, लोकतन्त्र हुनको लागि त के गर्नु पर्यो भन्दाखेरि तिनवटा कुरा, योग्यताक्रम, जवाबदेहिता, पारदर्शिता, यी तिनवटा कुरा भयो भने बल्ल त्यो लोकतन्त्र हुन्छ। यो तिनवटा कुरा मार्फत आर्थिक र सामाजिक रूपान्तरण गर्ने प्रक्रिया मात्रै राजनीति हो। यी पाँचै कुराहरू मैले नेपालमा भएको देखाएको छैन।
यी पाँच कुराहरू पुरा गर्ने व्यवस्था या प्रणाली कुन चाहिँ भयो भने यो हुन्छ होला डाक्टर साहब? समाजवादतर्फ गयो भने समाजवादले यी कुरा पाँच कुराहरू पुरा गर्छ कि? यिनै नेता सुध्रिँदै यो काफी हुन्छ कि? यसलाई पुरा गर्ने एउटा विधि, प्रक्रिया र प्रणाली चाहिँ के हो भन्ने पनि एउटा छलफल गरौँ।
अब यसमा ली कुआन युले ठ्याक्कै यही कुरा भनेका थिए, तिम्रो शासन चाहिँ कम्युनिस्टिक टाइपको भयो भने यदि सिङ्गापुरका जनतालाई परिणाम दियो भनेदेखि कम्युनिस्टिक भए पनि केही फरक पर्दैन भने उनी अगाडि बढे। साँच्चै सिङ्गापुरले एउटा परिणाम हासिल गर्यो। चाइना कम्युनिस्ट प्रणाली नै छ, समृद्धिको बाटोतर्फ मात्रै ऊ गइराखेको छैन कि धेरै चाँडो विश्वको एक नम्बर अर्थतन्त्र ऊ हुँदैछ। भारतमा पुराका पुरा लोकतन्त्र छ, नेपालमा त्योभन्दा नाङ्गो लोकतन्त्र छ। तर न भारत न नेपाल आधारभूत जनताहरूले कुनै पनि आधारभूत अधिकारहरू प्राप्त गरेको देखिँदैन, किनभने आधारभूत अधिकार अन्तर्गत दल खोल्ने स्वतन्त्रता मात्रै पर्दैन, सँगसँगै सांस्कृतिक र आर्थिक अधिकारहरू पनि पर्छन्। नेपालमा न सांस्कृतिक अधिकारको प्रत्याभूति हुन सकेको छ, किनभने छुवाछुत छँदैछ, महिलाहरू उत्पीडनमा छँदैछन्, निर्मला पन्तहरूको बलात्कार भइ नै रहेको छ। भनेपछि सांस्कृतिक विभेद पनि कायमै छ। आर्थिक अधिकार त हामीसँग छँदै छैन। कुनै मुलुक आर्थिक रूपले आत्मनिर्भर हुन सकेकै छैन। जब मुलुकै आर्थिक रूपले आत्मनिर्भर हुन सकेको छैन भने उसले आफ्नो देशको नागरिकलाई आत्मनिर्भरताको बाटोतर्फ लगेको भन्ने निष्कर्ष निकाल्नै सकिँदैन। भनेपछि त कुनै पनि प्राप्तिबाट त हामी वञ्चितै छौँ नि त। यो त गम्भीर बहसको विषय हो।
हामीलाई यो अर्थले हेर्ने हो भने प्रजातन्त्रै आएको छैन भन्ने बुझ्नु पर्यो,
त्यो त मैले भनेकै छु, यो प्रजातन्त्र होइन मबोक्रेसी हो भनेर।
होइन?
This is
लोकतन्त्र गणतन्त्रसम्म भन्ने व्याख्या भए पनि तर आधारभूत रूपमा हामीलाई प्रजातन्त्रै प्राप्त भएन भन्ने खालको
पटक्कै पटक्कै, किनभने कुरै त्यही हो त।
ठाउँमा आइपुग्यो त कुरा गर्दै गर्दा।
किनभने दल खोल्न पाउनु र मत हाल्न पाउनु मात्रै लोकतन्त्र होइन। लोकतन्त्रको लागि आर्थिक र सांस्कृतिक अधिकारहरू पनि सँगसँगै महत्त्वपूर्ण छन्। त्यसको लागि तिनवटा कुरालाई, जसलाई पाँच अघि हामीले भन्यौँ, एकाउन्टेबिलिटी, मेरिटोक्रेसी, ट्रान्सपरेन्सी, यो तिनवटा कुरा अनिवार्य हुन्छ। लोकतन्त्रमा यी तिनवटा कुराको सुनिश्चितता चाहिन्छ। मेरो जति योग्यता छ त्यो अनुसारको मैले रोजगारी र अरू अवसरहरू पाउनुपर्छ। समाजवादकै कुरा, दुईटा समाजवादको कुरा अघि मैले भने, त्यसमा एउटा समाजवादको चाहिँ मूलभूत दर्शन के हो भनेदेखि सबैलाई आवश्यकता अनुसार, सबैबाट क्षमता अनुसार, त्यही नै समाजवाद हो। भाइको जति आवश्यकता छ, शिक्षा, स्वास्थ्य, रोजगारी, भाइको यति यति तिनवटा ग्यारेन्टी, कमसे कम शिक्षा, स्वास्थ्य, रोजगारी। छोराछोरीले पढ्न पाउनु पर्यो, छोरी बुहारीले उपचार पाउनु पर्यो, भाइ छोराले जब पाउनु पर्यो। यो तिनवटा कुरा भएन भनेदेखि त्यो लोकतन्त्रको के अर्थ हुन्छ त? अनि यो तिनवटा कुराको स्थिति के छ त नेपालमा?
डाक्टर साहब, अब यदि त्यो स्थितिमा हामी यो समीक्षा गर्दै गर्दा अहिले त फेरि समाजवादी प्रचार गरिएको छ, समाजवादी बाटोमा गयौँ हामी जाँदैछौँ भन्ने, कोही वैज्ञानिक समाजवाद खोज्ने यस्ता प्रचारहरू भएका छन्। यो अहिले प्रचार गरिएको समाजवाद
यसले अस्तव्यस्तता र अराजकता र चाहिँ विसर्जनतिर लैजान्छ नि त। जस्तो नेताहरूको जुन चारित्रिक एउटा उच्चता थियो हिजो, आज छ त? प्रचण्डले बाबुरामले जे सम्मान हिजो पाउँथे, केपी ओलीले नाकाबन्दीका पालामा समयमा जे सम्मान पाइरहेको थिए पाउँछन् त आज त्यस्तो सम्मान उनले? त नेतृत्वमा क्षयीकरण आउनु भनेको त प्रणालीको रासोन्मुखता हो नि त। नेतृत्व र प्रणालीमा चाहिँ क्षयीकरण आयो भने त सिस्टममाथि त प्रश्न उठ्ने नै भयो, देशै के हुन्छ भन्ने कुरा लिपुलेख प्रकरण देखाएको कुरा यही हो नि त। जस्तो अब खुल्लम खुल्ला उसले भन्यो भारतको यो फाइनल नक्सा हो, तिमीहरू जे गर्छौ गर भने चाहिँ हामी के गर्न सक्छौँ त? यसलाई हामी अन्तर्राष्ट्रियकरण गर्न सक्छौँ? जस्तो चाइनामाथि चाहिँ कोसोभो वार्ताका बेलग्रेडमा चाहिँ चाइनिज एम्बेसीमाथि बम प्रहार गरियो, त्यो योजनाबद्ध थियो तर झुकिएर परेको भन्यो, सिङ्गो चाइना उठ्यो। यहाँ सत्ताधारी दलले लिपुलेख विरुद्धमा आफ्नो पङ्क्तिलाई उठाउन आह्वान गर्न सक्छ त? आफ्ना राजनीतिक प्रतिद्वन्द्वीहरूलाई चाहिँ धुलो पिठो बनाऊ, यिनीहरू च्यानका हड्डीहरू हुन् भन्न सक्छ। आफ्नो मुलुकमाथि अतिक्रमण हुँदाखेरि किन एक शब्द बोल्न सक्दैन त? मरेर रोएर एउटा झलनाथको मैले विज्ञप्ति देखेको थिएँ, तर पार्टीको वक्तव्य यहाँ विज्ञप्ति यहाँ आइरहेको मैले देखिनँ। परराष्ट्रको आयो एउटा नेपाली भाषामा, सरकारको विज्ञप्ति पनि मैले पढाएको छैन अहिलेसम्म। त यसले के देखायो त? यो लाचारी होइन देशको? हामीले हिजै भनेका थियौँ, राइट मेन राइट प्लेस गराए, रिवार्ड एन्ड पनिसमेन्टको व्यवस्था गराए, त्यो गरेनौँ भने यो दिन आउँछ। किनभने दुईटा राज्यका दुईटा महत्त्वपूर्ण कामहरू हुन्छन्। यदि राज्य बलियो भएन भने त्यो दुईटा कुरा उसले गर्न सक्दैन। त्यो दुईटा कुरा भनेको उसले देशको रक्षा गर्न सक्दैन, नागरिकको हक अधिकारको रक्षा गर्न सक्दैन। आज ट्याक्कै त्यही कुरा भइरहेछ
डाक्टर साहब, भनेपछि यी झुटले पनि हामीलाई अर्को अस्थिरतातर्फ धकेल्छ। यो जुन प्रचार गरिएको झुट छ, समाजवादी झुट, यसले हामीलाई अर्को भड्खालोमा हाल्ने स्थिति देखिन्छ। यता आधारभूत प्रजातन्त्रका अधिकारहरू पनि जनताले उपभोग गर्न पाएका छैनन्। भनेपछि राजनीति चाहिँ अहिले जति हामीले भोग्यौँ, अब चाहिँ टोटल्ली रूपमा राजनीतिमा खिया लाग्यो, अब जाम भएछ होइन राजनीति।
होइन। अब यो चाहिँ मैले त राजनीति होइन, केही नेताहरूको व्यक्तिगत र पारिवारिक पदीय व्यवस्थापन र दल खोल्न पाउने र अभिव्यक्ति स्वतन्त्रताको मात्रै हक चाहिँ राजनीति हुँदैन।
अब राजनीति कहाँबाट सुरु गर्ने हो त डाक्टर साहब?
अब राजनीति त
कताबाट सुरु गरौँ त?
जागरणबाट सुरु गर्नु पर्यो, सिभिक एवाकनिङ, सिटिजनरी। किनभने किन राजनीति यस्तो छ त भन्दा नागरिक जनता पनि नागरिक भएको छैन नि त। जनताका तिनवटा तह हुन्छन्। पहिला ऊ रैती हुन्छ, सब्जेक्ट, त्यसपछि ऊ जनता हुन्छ, पिपुल्स, त्यसपछि ऊ नागरिक हुन्छ, सिटिजन। हामी 62को आन्दोलनपछि रैतीबाट जनता चाहिँ भएका छौँ तर नागरिक भएका छैनौँ। अब हामी नागरिक हुनु पर्यो। जस्तो लोड सेडिङ हुने, विद्युतको पैसा अझ बढ्ने, टेलिफोन नियमित नहुने, पैसा बढिरहने, मेलम्ची नआउने, पानीको शुल्क नघट्ने, नागरिक एक शब्द पनि नबोल्ने। किन बोल्दैन त? किनभने ऊ नागरिक होइन, जनता मात्रै हो। जनता आफ्नो हक अधिकारको लागि जागरुक हुन सक्दैन, आफ्ना हक अधिकारलाई लिएर ऊ सडकमा आउन सक्दैन, चाहँदैन। अघि हामीले भन्यौँ नि, गुठीको विषयमा उनीहरू मैदानमा आए, रवि लामिछानेको विषयमा उनीहरू मैदानमा आए, तर ज्ञानेन्द्र शाहीको विषयमा पनि उनीहरू मैदानमा आएनन्, कालापानीको प्रकरणमा उनीहरू मैदानमा आएनन्। किन नआएका त? गुठीमा उनीहरू प्रत्यक्ष जोडिएका छन्, त्यसकारण आए। कालापानीले गर्दाखेरि उनीहरूको के कुरा गुमिरहेछ भन्ने नागरिक चेतना उनीहरूसँग भएन, उनीहरू बोलेनन्। अब नागरिकलाई पनि राष्ट्रियता, जनजीविका र आम जनसरोकारका विषयमा पनि बोल्न सक्ने चेतना दिने पहिलो कर्तव्य मैले देख्दा त्यहाँ छ र त्यो काम बौद्धिकले, मिडियाले र नागरिक समाजले गर्नुपर्छ। तिनटैले यो कुरा किन गरेनन् भने उनीहरू पनि मिडियाको आवरणमा मिडिया छैनन्, व्यवसाय मात्रै चलाउँछन्। नागरिक समाज पनि नागरिक समाज छ, पार्टीको कार्यकर्ता हो, उसले एउटा प्रोजेक्ट मात्रै चलाउँछ।
अर्कै धन्दा छ।
अर्कै त बौद्धिक पनि पार्टीको कार्यकर्ता छ, पार्टीको कार्यकर्ता कहिले पनि बौद्धिक हुन सक्दैन। पार्टीको कुरा उनीहरूले चुप लागिहाल्नु पर्यो नि,
भनेपछि ठुलो अपराध नागरिक समाज, मिडिया र बुद्धिजीवीले गर्दैछन् मुलुकको।
होइन? यिनीहरूले पनि ठिक भूमिका खेलेनन्, त्यति भनौँ न, बिचरा अपराधकै कोटीमा लगेर किन हालौँ। यिनीहरूले पनि आफ्नो भूमिका, जस्तो अहिले मिडियाले नै भनौँ न, मिडियाले जसरी प्रायोजित विचार, प्रायोजित लेख, प्रायोजित अन्तर्वार्ताहरू बजाउँछ, यसले पनि त सही विचार तल जानबाट विषयलाई अवरुद्ध गरिदियो नि त। यो मिडियाको काम होइन नि त। एउटा मिडियामा लेख छाप्नको लागि पार्टीको कार्यकर्ता, गुटको कार्यकर्ता हुनुपर्ने, यो त भूमिका ठिक होइन नि त। ती त साझा मञ्चहरू हुन् नि त। भन्न त उसले सक्ने हो, कर्पोरेट हाउसको हो, मालिकको हो, मालिकले जो जो मान्छेलाई मन पर्यो ती मान्छेलाई अगाडि बढाउँछ, तेरो हो र केही गर्नु छ भने लगानी गर, आफै पत्रिका खोल, आफ्ना लेख छपा, आफ्नो रेडियो बजा, आफ्नो टिभी बजा भन्न त सकिने भयो नि।
यो बाध्यता पनि छ नि डाक्टर साहब, त्यस्तो पनि छ व्यवहार त, कतिपय अवस्थामा त्यस्तो पनि भोगिराखेका छन् मिडियाका मान्छेहरूले।
त्यसो भने राजनीतिलाई पनि बाध्यता मान्नु पर्यो, सहनु पर्यो। होइन भने जनयुद्ध आजकै लागि लडेका हुन् त मान्छेले। हिजो महराले जे व्यवहार गरे त्यो गर्नेलाई रोल्पामा कस्तो कारबाही हुन्थ्यो ल भन्नु त। तर महरा त 37 वर्षदेखि 27 वर्षदेखि यो गरेर आएका रहेछन् नि त।
त्यही क्रममा हुनुहुँदो रहेछ उहाँ।
अनि त्यसो भने हिजो जुन जुन मान्छेले यो गरेका थिए ती ती मान्छेलाई जुन जुन जन कारबाही भए त्यसको रिग्रेसन त्यो पार्टीले कसरी गर्छ त? अब सजिलै भन्न त भनिन्छ व्यक्तिले गरेको दोष पार्टीले लिँदैन भन्न त सजिलो छ, तर ठुलो नेता त व्यक्ति मात्रै हुँदैन नि, पार्टी नै हुन्छ नि, संस्था नै हुन्छ नि त। जस्तो अहिले प्रधानमन्त्रीले नेकपाको मात्रै प्रतिनिधित्व गरेको छु भन्न पाइन्छ र? सिङ्गो नेपालको प्रतिनिधित्व त प्रधानमन्त्री हुन् नि। मैले यही कुरा एनआरएनको चिफको हकमा भनेको थिएँ, जुन एउटा जाँड खाएर उनले सिल्केयरमा बवन्डर मचाएका थिए, त्यो एनआरएनको चिफ बनेको त 62 लाख नेपालीको, जसरी 3 करोड नेपालीको प्रधानमन्त्री केपी ओली हुन्, ती 62 लाख नेपालीको लिडर त्यो भट्ट हो भनेको थिएँ मैले। जाँड खानु मन लाग्यो खाएँ, के के गर्न मन लाग्छ गरेँ भन्न पाइन्छ त? पाइँदैन नि त। व्यक्तिले पाउँछ, म पाउँछु, तर म कुनै एउटा संस्थाको चिफ हुँ भने त मलाई त्यो छुट हुँदैन नि त। राजनीतिले पनि त्यो छुट पाउँदैन, नेताहरूले पनि त्यो छुट पाउँदैन। हामी त्यो छुट उनीहरूलाई दिन सक्दैनौँ। दिन्छौँ भने अभिशप्त हामीले हुनुपर्छ। जस्तो मेलम्ची 5% काम बाँकी थियो, 36 करोड रुपियाँ मात्रै भुक्तानी गर्न बाँकी थियो। यिनीहरूले त्यो मेलम्चीलाई कुटेर यहाँबाट लखेटे। उनीहरूको लक्ष्य नयाँ ठेक्का लिनु दिनु थियो र धेरै कमिसन खानु थियो। एकजना बोल्यो त, गुठीमा त्यत्रो बोल्ने मान्छेले काठमाडौँ काकाकुल हुँदाखेरि किन एक शब्द नबोलेको त? हो के भएको यो भन्नुपर्छ पर्दैन?
डाक्टर साहब, समग्र जागरणले नै अब यो चाहिँ खिया लागेको, जाम लागेको राजनीतिलाई खोल्नुपर्छ भन्ने विषयमा केन्द्रित भएरै तपाईँले यो विचारहरू राखिरहँदा अब त्यो आम जागरणका बाटाहरू कहाँबाट बन्द हुन्छन् भन्ने पनि तपाईँले बताइसक्नुभयो।
यस यस।
शिक्षा प्रणाली पनि त्यसरी नै चाहिँ अहिले नष्ट गरिएको छ, ध्वस्त गरिएको छ। काहीँ पनि नैतिक शिक्षा र राष्ट्रियताको चाहिँ भावले उत्प्रेरित हुने खालको शिक्षा प्रणाली त नष्ट गरिएको छ, भाषा स्वतर बनाइएको छ। अब यस्तो बेला आम जागरणको स्थितिलाई कसरी अगाडि बढाउने भन्ने चिन्तन गरौँ न एकचोटि अलिकति, अनि हामी कुराकानी टुङ्ग्यौँ।
अब हिजोसम्म त राइज अफ इमरान खान भन्थे म, अब इमरान खान पनि फेल हुँदै गएपछि भन्ने अवस्था बन्द भइसक्यो। सुरेन्द्र केसी चाहिने बेला भयो क्या अब त। यहाँ त कुनै विकल्प देखिरहेको छैन मैले। त्यस कारण मैले एउटा आवाज मात्रै दिइराखेको छु। यही आवाजका बिचबाट एउटा विषयको उद्बोधन गरौँ भन्ने मेरो अभिप्राय हो। कति मान्छेहरू आफू नपाएको प्रतिक्रिया भन्नेहरू पनि बजारमा नभएका हुन्। जहाँ बोले पनि, युट्युबमा बोल्यो भने युट्युबको विधान भन्यो, सडकमा बोल्यो भने सडकमा आएर कराउँछ भन्यो, अनि पत्र पत्रिकाबाट विचार व्यक्त गर्यो आफ्नो मनको कुण्ठा पोख्छ भन्यो, यसबाट त काहीँ पनि पुगिँदैन नि त। त्यस कारण अलिकति सकारात्मक सोच पनि चाहियो। नेतृत्वले हामीमाथि बेइमान गरेकै हो, यो कुरा हामी कसैले भन्न चुक्नु हुँदैन। र राजनीतिक प्रणालीको चाहिँ हाम्रो नेतृत्वले दुरुपयोग गरेको कुरा पनि वास्तविकता हो। यतिलाई मात्रै विषय बनाएर हामी केही समय चाहिँ अगाडि जाउँ। अब उपनिर्वाचन भइराखेको छ, जनताको अभिमत हेरौँ उनीहरू के भन्छन्। जनता फेरि त्यहीँ जान्छन् भने त हामीले काठमाडौँमा कराएर त केही नहुने भयो, अलिक दिन खप्नु पर्ने भयो। त्यसकारण मैले के भनिआएको छु भनेदेखि, भाइ म तिम्रो पिँढीको लागि त बोलिरहेको छैन, तिमी मसँग किन क्रुद्ध हुन्छौ? म तिम्रो लागि बोलेकै होइन, म त 100 वर्षको नेपालीलाई हेरेर बोलिरहेको छु। अहिले पुर्खाले कत्रो मिहिनेत गरेर यो देश बनाइदिएका थिए। यस्तै हुन्छ भन्ने जानेको भए नाला पानीमा हाम्रा पुर्खाहरू रगत बगाउँथे होला त। आज हामी काला पानी जाँदाखेरि रमिता हेरेर काठमाडौँमा बस्छौँ भने ती नाला पानीमा लड्ने वीर वीराङ्गनाहरूको रगत व्यर्थ भएन आज। त्यसकारणले इतिहासको कडीलाई हामीले चाहिँ छोड्नु हुँदैन, त्यही कडीलाई समातेर हामीले आफ्नो बाटो निर्दिष्ट गर्नुपर्छ। अब त्यो यात्रामा को यात्रु बिचमै छोड्छन्, को यात्रु बिचमै दिवंगत हुन्छन्, किनभने सगरमाथा आरोहण भन्दा त्यहाँबाट अवरोहण खतरा छ भन्ने छ। हामी पासाङ लामो सगरमाथा त उक्लिन्, बिचरा अवरोहण गर्न नसकेर बाटैमा बिलाइन फर्केर कहिले पनि आउन सकिनन्। आज हाम्रो देश सगरमाथाको त्यही यात्रु जस्तो क्षणमा म देख्छु, तर हामीले सगरमाथा चढ्ने हिम्मत चाहिँ हार्नु हुँदैन। चढिरहनुपर्छ, चढिरहनुपर्छ, कसो एक दिन नपुगेला। यही नै हाम्रो गन्तव्य हो र यही नै हुनुपर्छ। हामीले भन्ने कुरा यही नै हो। तर विषय जहाँ विभिन्डिएको छ त्यो विषय विभिन्ड्याउनेलाई चाहिँ हामीले नाङ्गेजार पार्न मैले देख्दाखेरि छोड्नु हुँदैन।
धन्यवाद डाक्टर साहब, अमूल्य समय दिनुभयो। यो महत्त्वपूर्ण समय र महत्त्वपूर्ण संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, ल हस्, धन्यवाद छ।
हस्।